सरकारमा महिलाको सहभागिता ऐतिहासिक छ, तर महिलामाथिको प्रहार रोकिएको छैन। घर, परिवार, यातायात, सडक, सामाजिक सञ्जालदेखि यही सदनसम्म महिलामाथि हुने पीडादायी घटनाबाट हामी कोही अनभिज्ञ छैनौँ। पासाङ सीता पारिजातका कथा र गाथा सुनाउने यो समाजमा एउटी नेपाली महिलाको वास्तविक यात्रा कति पीडादायी छ भन्ने कुरा यस सदनमा रहेका प्रत्येक महिलाले भोग्नु भएको छ, देख्नु भएको छ। सभामुख महोदय, जन्मिनु अघि नै छोरी भएकै कारण आमाको कोखमा हत्या हुन्छ। जन्मेर बोली फुट्न नपाउँदै उनी गरिमा चौधरी बन्छिन्। बाँचेर हिन्डुल गर्ने उमेर पुग्दा निर्मला पन्थ र मुस्कान खातुन बन्छिन्। सबैबाट बचेर बिहे भएर आफ्नो सबथोक छोडेर लक्ष्मी बनेर घर भित्रिँदा उनी दाइजोको नाममा पीडित हुन्छन् भने आफ्नै श्रीमानबाट काटिन बाध्य हुन्छन्। आफ्नै शरीर र आत्मसम्मानको धज्जी उडाउँदै गरेको चित्कार बोकेर पनि मृत्युबाट बचिन् भने उनी जीवित लास सरह बनेर बाँच्न बाध्य हुन्छन्। गरिमा नानीको केसमा गृहमन्त्रीज्यू र अन्य मन्त्रीहरूज्यूले गर्नुभएको पहल अत्यन्तै राम्रो छ। तर सभामुख महोदय, महिलाको लागि सबैभन्दा ठुलो भनेको उसको स्वाभिमान हो। मलाई थाहा छ सभामुख महोदय, संविधानको धारा 16 र 17 ले मृत्युदण्ड तथा देश निकाला जस्ता सजाय निषेध गरेको छ। तर प्रश्न यो हो, एउटा छोरीलाई छोरी हुनु नै पाप जस्तो बनाइन्छ, तब हामीले संविधानका अक्षर मात्र हेर्ने कि संविधानले दिएको सम्मानपूर्वक बाँच्न पाउने अधिकार पनि सुनिश्चित गर्ने? अब कुनै if and but हुँदैन सभामुख महोदय, सबै अपराधको प्रकृति र गम्भीरता एउटै हुँदैन। एउटा पाकेट मारलाई र एउटा बलात्कारीलाई एउटै कारागारमा राखेर सजाय दिन मिल्दैन। प्रमाणित बलात्कारी र जघन्य महिला हिंसाका अपराधीलाई कानुनको सजायको डर यति बलियो बनायोस् कि अपराध गर्ने सोच नै जन्मिन नपाओस्। छोरीलाई लाज छोप्न र आत्मा सुरक्षा सिकाउने यो समाजले छोरालाई पनि मानवता सिकाओस्। समाज बदल्न छोरीलाई मात्र बलियो बनाएर पुग्दैन, समाजको सोच पनि बदल्नुपर्छ। धन्यवाद।
मान्य सदस्य बलावती शर्मा।
सम्माननीय सभामुख महोदय, जति निन्दा गरे पनि निन्दा गरेर नमेटिने समाजमा आजकल एकपछि गर्दै अर्को अमानवीय क्रूर पाशविक र हृदय विदारक घटनाहरू घटिरहेका छन्। बारा जितपुर सिमरा उपमहानगरपालिका 1 3 वर्षीय अबोध छोरी गरिमा चौधरीको बलात्कारपछि हत्या र सप्तरी 2 वर्षकी छोरी खुसी खातुनको घर परिवारबाटै हत्या भएको प्रारम्भिक अनुसन्धानले देखाउँछ। समाजमा भएका यस्ता अमानवीय अत्याचारले सिङ्गो राष्ट्रको चेतनालाई नै मर्माहत बनाएको छ। निर्दोष छोरीहरू निरन्तर क्रूर हिंसा, यौनजन्य अत्याचार र विभत्स हत्याको शिकार हुनुले हाम्रो कानुनी राज्यको मर्यादा र सामाजिक चेतनाको धज्जी उडाएको छ। यस्ता हृदय विदारक घटनाहरूले सिङ्गो राज्य संयन्त्रलाई लज्जित मात्र बनाएको छैन, एआई र डिजिटल भनेर नथाक्ने आधुनिक राज्यको उपस्थितिलाई नै गम्भीर शङ्का र प्रश्नको घेरामा उभाइदिएको छ। सभामुख महोदय, आज छोरीहरू आफ्नै घर आँगनमा समेत असुरक्षित बन्नुपर्ने, पीडित परिवारले न्यायको याचना गर्दै सडकमा आन्दोलित हुनुपर्ने विडम्बना पूर्ण स्थिति सिर्जना भएको छ। देशमा एकपछि अर्को विभत्स र आततायी घटनाले स्तब्ध र शोकाकुल भइरहेको बेला प्रधानमन्त्रीको निजी भ्रमणले नागरिकमा निराशा र राज्यको उदासीनता उजागर गरेको छ। सभामुख महोदय, अहिले फेसन जस्तै गरी बर्गेल्ती खोलिएका होस्टेलहरूमा पनि स्कुल कलेज पढ्ने विद्यार्थी र युवा युवती सुरक्षित छैनन्। काठमाडौँको शङ्खमूल स्थित भ्याली बोइज होस्टेलमा दाङ घोराई 17का 22 वर्षीय युवक बसन्त कलाथोकीको आफ्नै साथीले धारिलो हतियार प्रहार गरी विभत्स हत्या भएको छ। छोराको मृत्युको खबर सुन्नासाथ तीव्र मानसिक आघात र अत्यन्तै दर्दनाक हृदय विदारक घटनाका कारण स्तब्ध भएकी 38 वर्षीय आमा बिना कलाथोकीको पनि निधन भएको छ। यस घटनाले होस्टेलहरूको सुरक्षा व्यवस्थापन र सूचना सम्प्रेषणको संवेदनशीलतामाथि गम्भीर प्रश्न उठाएको छ र देशैभरिका होस्टेलहरूको सुरक्षा मापदण्ड र अनुगमनलाई तत्काल कडा बनाइयोस् र निगरानी गरियोस्। सभामुख महोदय मार्फत म सरकारको गम्भीर ध्यान आकर्षण गराउँदै यी सबै घटनाहरूको गम्भीर अनुसन्धान गरी सत्य तथ्य सार्वजनिक गर्न र सबै घटनामा पीडित परिवारलाई।
मान्य सदस्य सन्तोष राजवंशी।
सम्माननीय सभामुख महोदय, आज म एकदमै स्तब्ध छु। झापा जिल्ला भद्रपुर नगरपालिका वडा नम्बर 7 माता सुमित्रा राजवंशी, पिता आसिन राजवंशीकी एकमात्र छोरी, जो चाहिँ सीमान्तकृत लोपोन्मुख र अल्पसङ्ख्यक समुदायकी छोरी, एउटा नेपाली होनहार चेली, जो चाहिँ जापानको फुकुओमा विशेष विद्यालयमा अध्ययनरत 25 वर्षीय लक्ष्मी राजवंशीको उनकै साथी र केही जापानिज नागरिकको मिलेमतोमा हत्या भएको समाचार हामीले सबैले प्राप्त गरेका छौँ। यो दुःखद घटनाप्रति शोक सन्तप्त परिवारसँगै सिङ्गो राजवंशी समुदायप्रति हामी गम्भीर छौँ। आज देशभित्र मात्र होइन, देश बाहिर पनि नेपाली छोरी चेली सुरक्षित भएको अवस्था छैन। यो हामी सबैलाई सर्वविदित छ। भौतिक विकाससँगै मानवको शान्ति, सुरक्षा र रक्षा सरकारको पहिलो प्राथमिकता पर्नुपर्छ र मृतकको परिवार अत्यन्त गरिब सामान्य किसान परिवारबाट उहाँ प्रतिनिधित्व गर्नुहुन्छ। तसर्थ म सरकारसँग विशेष माग के गर्न चाहन्छु भने निःशुल्क रूपमा मृतकको शव नेपालमा ल्याउनका लागि म सरकारसँग विशेष माग गर्न चाहन्छु। मृतक परिवारप्रति फेरि पनि हार्दिक संवेदना। धन्यवाद।
मान्य सदस्य खड्ग बहादुर बुढा।
सम्माननीय सभामुख महोदय, म आजै मात्र मेरो निर्वाचन क्षेत्र जाजरकोट पुगेर फर्किएको छु। मलाई बाढी पहिरो पीडित नागरिकले आफ्ना पीडा, समस्या र अपेक्षा सम्माननीय सभामुखज्यू मार्फत सरकार समक्ष पुर्याइदिन आग्रह गर्नुभएको छ। यस विपदबाट 6 जना नागरिकले ज्यान गुमाउनु भएको छ, दर्जनौँ घाइते हुनुभएको छ। दिवंगतहरूप्रति हार्दिक श्रद्धाञ्जली, घाइतेहरूमा शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। विपदबाट भेरी नगरपालिकाका रिसाङ, स्याला, घोइनेटा, जुनीचाँदे 6 डोङ्रा तथा नलगाड नगरपालिकाका चौखा, फुम्दा लगायतका बस्ती अहिले सुरक्षित अस्थायी आवासका लागि समेत सुरक्षित जग्गा छैन। ठुलो जनधनको क्षति भएको छ। नागरिकहरू त्रासदीमा छन्। उनीहरूलाई अहिले सबैभन्दा ठुलो आवश्यकता सरकारको अभिभावकत्व र भरोसा हो। सभामुख महोदय, नेपालकै मानव विकास सूचकाङ्कमा सबैभन्दा पछाडि रहेको जुनीचाँदे गाउँपालिका हो। त्यहाँको वडा नम्बर 6 सडक सञ्जालबाट विच्छेद भएकोले बाढी प्रभावित क्षेत्रमा राहत सामग्री पुग्न सकिरहेको छैन। म सम्माननीय सभामुखज्यू मार्फत सडकबाट तत्काल राहत पुर्याउन सम्भव नभएको जुनीचाँदे 6मा हेलिकप्टर मार्फत खाद्यान्न, औषधि, तिरपाल लगायत अत्यावश्यक राहत सामग्री तत्काल पुर्याउने व्यवस्था गर्न सरकारलाई रुलिङ गरियोस् म माग गर्न चाहन्छु। साथै प्रभावित जोखिमयुक्त बस्तीको तत्काल प्राविधिक अध्ययन गरी सुरक्षित स्थानमा अस्थायी आवास, खानेपानी, खाद्यान्न, स्वास्थ्य सेवा र दीर्घकालीन पुनर्स्थापनाको स्पष्ट योजना ल्याउन पनि सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। अन्त्यमा एउटा खुसीको खबर पनि सुनाउन चाहन्छु। 2080 कार्तिक 17 गते भूकम्प गएको करिब 33 महिनापछि हिजो मात्रै भेरी नगरपालिका 1 राउत गाउँका चन्द्रे कामीको घरबाट जाजरकोट भूकम्प पुनर्निर्माणको औपचारिक सुरुवात भएको छ। सरकारलाई म धन्यवाद दिन चाहन्छु। अब एउटा घरबाट सुरु भएको पुनर्निर्माण हरेक भूकम्प पीडितको घरसम्म छिटो पुग्नुपर्छ। धन्यवाद। जय नेपाल।
मान्य सदस्य शाहजहान खातुन।
सम्माननीय सभामुख महोदय, 3 वर्षकी अबोध बालिकामाथि भएको बलात्कारपछि हत्या र त्यसपछि अनुसन्धानकै क्रममा रहेको अभियुक्तको बयानको भिडियो सामाजिक सञ्जालमा भाइरल भएको घटनाले मलाई अत्यन्तै मर्माहत बनाएको छ। अनुसन्धानको गोप्य भिडियो कसरी बाहिरियो, कसले खिच्यो, कसले सार्वजनिक गर्यो, यो विषयमा तत्काल छानबिन गरी दोषीमाथि कारवाही हुनुपर्छ। पीडित परिवार न्यायको प्रतीक्षामा छ, तर उनीहरूको पीडा सामाजिक सञ्जालको तमासा बन्नु हुँदैन। आज त्यो 3 वर्षकी बालिकाको अनुहार सम्झिँदा म एउटा आमाको रूपमा आफ्नै छोरीको भविष्य सम्झेर चिन्तित हुन्छु। हाम्रा छोरीहरू घरबाट बाहिर निस्किँदा सुरक्षित फर्किन्छन् भन्ने विश्वास हामीले कहिले गर्न पाउने? बालिकामाथि हुने यस्ता।